परिवारमा दुईजना अपाङ्गता भएका व्यक्ति छौँ, तर दुईजना अहिले अमरसिंह स्कुलमा पढ्छौँ।
हजुर
भाइ कतिमा पढ्ने?
हजुर हजुर। भाइ चाहिँ अहिले 8मा बियाली दिने हो।
8मा बिएले दिने हो है।
हजुर
तपाईँ 11मा पढाइ कस्तो छ त?
हजुर। पढाइ राम्रो चलिरहेछ, म्याथहरू चाहिँ अलिक गाह्रो लाग्थ्यो, अनि त्यो 10सम्म चाहिँ ठिक ठिकै थियो। अहिले चाहिँ राम्रो छ, जे होस् आफूले गर्न सक्छु, यत्तिको म पढ्न सक्छु भन्ने चाहिँ छ अहिले चाहिँ।
पढ्न सक्छु भन्ने छ, भविष्यमा केही न केही गर्न सकिन्छ होला होइन?
हजुर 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 हजुर।
बाबा मम्मीले केही भन्नुपर्ने छ यहाँसम्म आइपुग्दाखेरिको समयलाई लिएर?
अनि मेरो बाबाले कमाएर चाहिँ मेरो मम्मीले चाहिँ नि यहाँसम्म आएर यत्तिको स्ट्रगल गरेर हामीलाई यत्तिको बनाउन सक्नुभएको छ। त्यसको लागि चाहिँ मेरो बाबा मम्मीलाई एकदम धेरै धन्यवाद, अनि विशेष गरी चाहिँ मेरो मामुलाई एकदम धेरै धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
कारण त्यही नै हो, तपाईँले हिम्मत हार्नु भएन। धेरै मान्छेहरूले हिम्मत हार्दथे, कति मान्छेहरूले होइन, कति सुसाइड गर्ने, कति मान्छेहरूले अब त्यो आर्थिक अवस्थादेखि लिएर हरेक कुरा गर्ने।
ज्यान पनि गर्छ, सुसाइड गर्ने।
अनि तपाईँलाई थाहा छ, परिवारमा धेरै धनी भयो भने पनि त्यो धनी मानिसहरूको बिचमा अपाङ्गता भएको जन्म बच्चा छन् भने उनीहरूले सार्वजनिक गर्न चाहन्नन्।
कति लुकाइरहेका हुन्छन्, अनि पछि यस्तो हुन्छ कि उहाँहरूले जति समस्या पर्दै जान्छ अनि बल्ल उहाँहरूले बुझ्नुहुन्छ कि मेरो छोराछोरीलाई यस्तो पो भएर रहेछ, मैले चाहिँ यस्तो गर्नुपर्छ भनेर बल्ल पछि बुझ्नुहुन्छ कि उहाँहरूले सामान्य हुँदाखेरि नै भन्न सक्नुहुन्न कि, किनभने उहाँहरूसँग पैसा हुन्छ, जति सक्नुहुन्छ उहाँहरूले हस्पिटल लगेर भ्याउनुहुन्छ होइन, परामर्शहरू दिनुहुन्न, अनि होस्टेलहरू राख्नुहुन्न, अनि पछि यस्तो होला भन्ने नै सोच्नुहुन्न के।
पढाउनुहुन्न।
अहिलेलाई जे छ त्यही ठिक छ, अब उपचार गर्दै सन्चो हुन्छ भन्ने खालको त्यस्तो मानसिकताको खालको हुनुहुन्छ।
उनीहरू आफू धनी भए भए, तर बच्चाको आवश्यकता के हो भन्ने कुरा, किनभने हो भन्नु चाहिँ उसलाई एउटा स्कुलमा जोइन गरिदियो भने पढ्थ्यो आफ्नो चाहिँ होइन, अरू स्किलहरू सिक्थ्यो, पढ्थ्यो, जे भए पनि होइन।
हो। त्यो चाहिँ पुरा गर्न सक्नुहुन्न। अँ अँ यस्तो हुँदो रहेछ कि मान्छेको अझै पनि म ब्लाइन्ड छु होइन, म एउटा लो भिजन ब्लाइन्ड होइन, पार्सल्ली। अनि के छ भनेपछि ए यसले त केही गर्न सक्दैन, के भन्छ अरे यसलाई त अब यहीँ यत्तिकै राख्ने हो भन्ने कि। अब जस्तै मलाई त अब बाबा मम्मीले पढाउनु भयो, यहाँ ल्याउनु भयो, तर मैले गाउँमा अझै कति कति अपाङ्ग, धेरै थरीको अपाङ्गहरू देखेको हुन्छु कि। अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, यसले केही गर्न सक्ने होइन, के गाउँमै बस्छ यत्तिकै खान्छ, अब पकाइदिने हामी छँदैछौँ भन्ने त्यस्तो खालको सोचको हुनुहुन्छ कि अझै पनि।
कहिलेसम्म हुने थाहा छैन होइन, तर
अझै मेरै फ्यामिलीमा कुरा गर्नुहुन्छ भने नि मैले खानासाना सबै आफै पकाउँछु, म जाइनँ हजुर, म मतलब यो हिँड्न खानासाना पकाउन चाहिँ म जानिसक्छु कि, तर सक्दा सक्दै पनि के हुन्छ भनेपछि अब म गाउँघरमा गएको हुन्छ नि, गाउँघरमा जाँदा चाहिँ के भन्नुहुन्छ भनेपछि ए त्यहाँ अब मैले केही काम गर्न लाग्छु भने ए त्यहाँ यस्तो होला बिग्रेला, नगर नगर त्यो काम नगर यस्तो भन्नुहुन्छ।
बनाउनुहुन्छ।
अनि मलाई फेरि त्यस्तो भएको ठाउँमा चाहिँ अलि आफ्नो रेस्पेक्ट जहाँ हुन्न नि, मलाई त्यो ठाउँमा चाहिँ फेरि जानै मन लाग्न्न के।
लाग्दैन।
भनेको अब तपाईँहरूसँग बस्दाखेरि मेरो रेस्पेक्ट हुन्छ भने चाहिँ मलाई त्यहाँ बस्न मन लाग्छ, जहाँ मेरो रेस्पेक्ट हुन्न मलाई चाहिँ त्यहाँ बस्न मनै लाग्दैन। त्यही भएर
त्यो गर्न सक्छु भने तपाईँलाई छ, आत्मविश्वास छ,
छ, तर उहाँहरूले चाहिँ मेरो कन्फिडेन्स लेभल घटाइदिने कि, अबै म त्यस्तो गर्न नसक्ने रहेछु भन्ने मलाई त्यो उस किन बनाउने, मलाई लो मेरो कमजोर मलाई किन बनाउने, लो बनाइदिने कि मलाई।
घटाइदिने। कमजोरी। जब कि म सक्छु भन्ने मलाई थाहा छ होइन, तर उनीहरूले त्यस्तो कुरालाई क्षमतालाई बुझ्दैनन् होइन।
अँ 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 बुझ्दैनन् के, मतलब यसले नि यस्तो गरेको, ल तैँले आज यस्तो गरेको, मतलब हुन्छ नि एउटा हौसला बढाउने कि ल तैँले आज खाना पकाएको त तैँले खाना पकाएको नि कस्तो हुँदो रहेछ चाखम भन्ने एउटा हुन्छ नि, अनि त्यो भनेर हौसला बढाउने होइन कि ए त्यहाँ लड्ला है लड्ला त्यहाँ यस्तो छ कि भन्ने यस्तो खालको यस्तो गर्ने।
चाखम हो।
म चाहिँ के भन्छु भने अपाङ्गता भयो।
अब यस्तो भन्छ तपाईँको विषय मैले यो पनि थप्छु। अब म चाहिँ पत्रकारिता गर्छु, यहाँबाट हेम्जा जाने आउने गर्छु, ए साथमा कोही लिएर हिँड्नु पर्दैन भन्छन् होइन।
हजुर हजुर
कोही लिएर हिँड्नु पर्ने, मेरो साथमा लट्ठी हुन्छ, त्यो बाहेक अरू अरू केही चाहिन्छ?
हजुर।
चाहिँदैन।
चाहिँदैन
अब अप्ठ्यारो भनेको लड्ने जो पनि लड्छ, आँखा देख्ने मान्छे पनि लड्छ, नदेख्ने मान्छे पनि लड्छ, एक्सिडेन्ट उसको पनि हुन्छ, अब हाम्रो पनि हुन्छ। स्वाभाविक बाटो कसरी हुन्छ त्यसलाई अवरोधहरू हटाइदिने पो हो त होइन।
त्यो त यस्तो हो कि जस्तै अब हामी कुनै नयाँ ठाउँमा जान्छौँ नि, त्यहाँ चाहिँ हामीले अब फर्स्ट सुरु त जस्तै मैले यहाँ अहिले यहाँ म यहाँ पनि मैले चिनेको थिइनँ, जस्तै अब मैले पनि यहाँ पनि सोध्दै खोज्दै आएको नि त।
त्यही हो।
अब पहिला आफूले सिक्दै अनि त्यसपछि ठाउँहरू चिन्दै जाने हो नि त। तर त्यस्तो हुन्न कि मान्छेले यसरी हिँड्न सक्छस्, यस्तो यस्तो नयाँ ठाउँमा जाँदैछस् यस्तो होला है भन्ने खालको हुन्छ कि। अब हामी त झन् छोरी मान्छे, त्यो त अफकोर्स भइहाल्छ नि अलिअलि होइन। तर मेरो बाबा मामुबाट चाहिँ त्यस्तो छैन है, किनभने मेरो छोरी जहाँ गएर जे पनि गर्न सक्छ भन्नेवाला हुनुहुन्छ। मेरो बाबा मामु चाहिँ त्यस्तो हुनुहुन्न, तर हुन्छ नि समाजमा हुने कतिपय मान्छे देखिन्छ नि त, अब ए यस्तो गर्न सक्छौ तिमी, यस्तो छौ भन्ने भन्ने खालको हुनुहुन्छ। तर मलाई नि अचम्म लाग्छ के, त्यस्तो सोच्दाखेरि अँ एकदम।
त्यो चाहिँ आत्मबल घटाउने काम चाहिँ समाजबाट एकदम प्रत्यक्ष रूपमा। अनि त्यो कमजोरी त उनीहरूमा पनि छ नि त होइन?
अहिले त बरु त्यति छैन। हजुर।
जस्तो तपाईँले जानेको कुराहरू उनीहरू नजानेको पनि छ नि, होइन?
एकदम, म त कति कुरा सिकाएकै हुन्छु, म त मतलब यो पुरै देख्नेलाई सिकाएकै हुन्छु।
होइन, जस्तो उनीहरूलाई देख्नेहरूलाई यो सामान ठाउँमा राख, भोलि टाइममा पाइन्छ, टाइममा त्यो सामान भेटिन्छ।
अँ
त्यही सामान उनीहरूले यो किचनको सामान आज कहाँ राख्छन्, भोलि कहाँ राख्छन्, उनीहरू अलपत्र परिरहेका हुन्छन् त्यो।
अँ देख्छु। अनि कतिपय हामी बाटोमाहरूमा नि हिँड्छौँ नि त, अनि त्यतिखेर पनि जस्तै अब हामीले त बाटो चिनेको हुन्छ, उहाँ देख्नेहरूले चाहिँ बाटो चिन्नुहुन्न कि। कति ठाउँमा त मैले रोड क्रस गराउने, बाटो चिनाइदिने त्यस्तो, अनि त्यसपछि अब यस्तो गर्दा यस्तो हुन्छ भनेर हरेक कुराहरू सिकाउने गरेको पनि छु कि। म कस्तो।
तर मैले अर्को पनि देखेको छु कि जस्तो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एक्सिडेन्टमा अहिले कम परेका हुन्छन्, साङ्गा मान्छेहरू एक्सिडेन्टमा कति धेरै परिरहेका हुन्छन् कि।
अँ मैले कति देख्छु यो कुरामा चाहिँ के भन्छ, अब हामी चाहिँ बाटो काटिरहेको बानी हुन्छ होइन, जहाँ पनि हिँडिरहेको बानी हुन्छ होइन, तर उहाँहरूलाई चाहिँ के हुन्छ भने अत्तालिनुहुन्छ कि हिँड्दा हिँड्दै अभि अभि भन्नुहुन्छ, बजारको गाडीहरू देखेको हुनुहुन्छ, कोही फर्स्ट टाइम आएको हुनुहुन्छ सर होइन, अनि अत्तालिनुहुन्छ कि आमा हामी।
अनि सवारी साधन चलाउने मान्छे दुर्घटना पर्नु त स्वाभाविक हो होइन।
अँ
सवारी साधन नचलाउने बाटोमा हिँड्ने पैदल मान्छे पनि साङ्गा मान्छेहरू धेरै दुर्घटना परिरहेको हुन्छन् क्या।
एकदम एकदम एकदम। अँ अँ
तर अपाङ्गता भएका व्यक्तिहरू दुर्घटनामा एकदमै कम, पर्दै नपरेको होइन, एकदमै कम होइन, पर्नु त परिन्छ, हामी पनि त मान्छे नै हो नि होइन।
तर पढ्न त पढ्नु चाहिँ कम हो। अँ अँ कम पर्छ।
तर त्यो चाहिँ देखिन्छ क्या, देख्ने गरी प्रष्ट समाजमा होइन।
हो हो। हजुर
अब मलाई केही केही घटनाहरू मात्रै याद छ क्या। अहिले हाम्रो हामी भन्दा केही सिनियर दिदीहरू हुनुहुन्थ्यो, उहाँ दिदीहरूलाई चाहिँ त्यो एक्सिडेन्टमा यहीँ पोखरामै दुर्घटना परेर बित्नुभयो, अहिले 2-4 वर्ष पहिलेको कुरा हो।
हजुर हजुर।
र यो सँगै अब म अगाडि बढाउन चाहन्छु, तपाईँको अब भावी योजना के छ?
मेरो भावी योजना चाहिँ के छ भनेपछि अब सकेदेखि चाहिँ नि अब म चाहिँ लोकसेवा अथवा शिक्षक सेवामै लड्ने छ होइन। अनि नसक्यो भने चाहिँ अब केही बिजनेस सिजनेस केही होला, र अब मतलब विकल्पमा चाहिँ त्यो छ, तर प्रयास चाहिँ मेरो लोकसेवा शिक्षक सेवामै गर्ने छ।
त्यहाँ छ है।
हजुर।
बा मम्मीलाई त्यहाँसम्म साथ दिनुको लागि आग्रह गर्नुहुन्छ।
मेरो बाबा मम्मीले त यस्तो कुराहरूमा त एकदम साथ दिएर म चाहिँ यहाँसम्म आउन सफल भएको हो।
उहाँहरूको पढाइ कति थियो, केही सेयर गर्न मिल्छ?
बाबाको मेरो मामुले चाहिँ कति नै पढ्नु भएको होइन, एक दिन पनि स्कुल जानु भएन भनेर भन्नु पर्दाखेरि मेरो बाबाले चाहिँ 4 पढ्नु भएको भन्नुभएको थियो।
हजुर, बाबा मम्मी।
उहाँले पनि अब भाइहरू पढाउँदा पढाउँदा उहाँले पनि पढ्न पाउनु भएन।
ल, अब कति नपढेका, 4 कक्षा पढेका मान्छेहरूका छोरा छोरी यदि एउटा बिहाली दिने भयो, अर्को चाहिँ अब अहिले इलाउनु पर्छ है। कति राम्रो कुरा, पोजिटिभ कुरा हेर्ने भने यहाँ छ नि त होइन।
हजुर हजुर हजुर। हो।
तपाईँहरूले पढ्नु भएको छ, अब केही न केही गर्छु भन्ने आत्मविश्वास छ होइन।
छ छ छ एकदम।
अब यसमा परिवारले साथ दिन सक्यो भने हरेक कुरा सम्भव हुन्छ, तर परिवारले साथ दिनु पर्यो होइन।
हजुर हजुर। अँ अँ
छिमेकी समाज भनेको दोस्रो
त्यो भनेको त त्यो त आफ्नो कोही पोजिटिभवाला हुनुहुन्छ, कोही नेगेटिभवाला हुनुहुन्छ, उहाँहरूसँग मेरो सहकार्य नै भएन कि, किनभने म आफ्नो काम गर्ने जहाँ गए आफ्नो काम गर्ने हिँड्ने हो। काम पऱ्यो उहाँहरूसँग नि अब सहकार्य गर्न सकिन्छ, काम नपऱ्यो अब के भन्छ अरे, अब राम्रो सोच्नेसँग बोलिन्छ, नराम्रोसँग सोच्नेसँग अब बोल्न नि सकिन्न, सहकार्य गर्न नि अब त्यस्तै हो।
त्यही त। तर उसले आफ्नो जतिसुकै अवरोधहरू आए पनि खुट्टा अगाडि बढाउनको लागि हिम्मत हार्नु हुँदैन। अवरोधहरू नआउने भने त प्रगति नै हुँदैन मान्छेको होइन, होइन त्यो चाहिँ हो।
हो हो हो।
ल ठिकै छ। अब चुनावी माहौल छ है।
हजुर हजुर
अब तपाईँहरूकै समूह जेन्जी समूहले जुन प्रदर्शन गरेको, त्यसपछि त्यो प्रशासनले जुन किसिमको हरकत गर्यो, त्यस पश्चात जुन अवस्थाहरू आयो, त्यस पश्चात देश अहिले यो अवस्थामा छ। फागुन 21 गते चुनाव हुन गइरहेको छ।
हजुर हजुर हजुर
तपाईँ एउटा जेन्जी पुस्ता भएको हिसाबले यो निर्वाचनलाई कसरी हेर्नुभएको छ?
हजुर। निर्वाचनलाई चाहिँ अब कसरी भन्दाखेरि चाहिँ अब यस्तो हो कि अब भ्रष्टाचार नहोस् होइन। मलाई चाहिँ के लाग्छ भनेपछि देशमा चाहिँ भ्रष्टाचार नहोस्, अनि यो मानव बेचबिखनहरू कति भइरहेका हुन्छन्, अनि यो किडनी बेच्नेदेखि लिएर यो बेचबिखनहरू विभिन्न प्रकारका बेचबिखनहरू के अब समेट्दाखेरि अनि कति भइरहेका हुन्छन्, त्यो चाहिँ एकदम टोटली रूपमा बन्द होस्, कसैको जिन्दगी चाहिँ खेलाउनाको रूपमा चाहिँ नजाओस्, अनि कसैलाई चाहिँ पिछिएर थिचिएर रुन नपरोस् त्यस्तो लाग्छ।
नजाओस्।
अनि भ्रष्टाचारहरू कम, एकदम कम होस् होइन। जस्तै बालेन शाहले गर्नुभएको छ अहिले होइन, कति राम्रो कामहरू गर्नुभएको छ उहाँले चाहिँ, काठमाडौँमा देख्न सकिन्छ त्यसको परिवर्तन चाहिँ होइन, कति विकास भएको छ भनेर। अनि त्यसपछि चाहिँ नि अब त्यही हो, चुनावी माहौल आउँदैछ, एकदम जोखिम छ होइन। अब यो सुरक्षा।
पहिलो कुरो त निर्वाचन आयोगको दायित्व हो यो चाहिँ होइन, यो सुरक्षा दिने, प्रत्याभूति दिलाउने भन्ने कुरो, जनतालाई निर्धक्क भएर गएर मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्ने निर्वाचन आयोगको दायित्व हो यो।
हजुर हजुर, हो हो, एकदम एकदम। हजुर हजुर
तैपनि हामी एउटा नागरिक भएको हिसाबले हामी त जे पनि भोग्यौँ नि त होइन।
हो।
हामीले 2052 सालदेखि 62 सालसम्मको जनयुद्धको समय पनि भोग्ने मौका पायौँ, मैले पाएँ होइन।
हजुर हजुर।
त्यस पछाडिको अवस्थाको बारेमा तपाईँ यो भूकम्प पनि भोग्नुभयो, त्यस पश्चात यो कोभिड पनि भोग्नुभयो र अहिलेको जेन्जी पुस्ताको आन्दोलन पनि भोग्नुभयो।
हजुर हजुर।
यी छन् त हामीले देखेका भएका कुराहरू होइन। यी कुराहरूबाट पनि हामी सचेत रहँदै अबको चुनावलाई पनि भयरहित वातावरणले बनाउनको लागि निर्वाचन आयोगले पहल गरोस्।
हजुर।
तर हाम्रो अनुरोध यो छ कि मानव बेचबिखन पनि हुनसक्छ होइन, मानव बेचबिखन हुनसक्छ।
हजुर हजुर, एकदम एकदम। हजुर।
अब देशमा रोजगारीको सम्भावना छ, यति भए त राजनीतिदेखि आजित भएर मान्छेले यो आन्दोलनको अवस्था देश अहिले यो अवस्थामा छ नि होइन।
हजुर, चुनावको लागि चाहिँ के भन्न चाहन्छु भने सबैजना बी सेफ अनि आफ्नो सुरक्षा आफै गर्नु होला। अनि सेक्युरिटी गार्डहरूले चाहिँ नि मतलब यो सर्वसाधारणहरू हामी भोट दिन जान्छौँ नि, जुन उहाँहरूलाई पनि एकदम सुरक्षा गरेर उहाँहरूको के भन्छ अरे यस्तो द्वन्द्वहरू नगरिकन चाहिँ भोटिङ सम्पन्न गराउनु होला, चुनाव सम्पन्न गराउनु होला भन्न चाहन्छु। यो
भनेपछि तपाईँ पनि बालेन शाहको समर्थक है?
एकदम एकदम, म त बालेन शाहको हर्क साम्पाङको एकदम ठुलो फ्यान स्रोत पनि।
उनीहरूको फ्यान चाहिँ तपाईँ कसरी बन्न पुग्नु भयो, थोरै सेयर गरौँ त।
उहाँहरूले चाहिँ कति भन्नाले अब बाटोदेखि त लिएर मन्दिरहरू, रोजगार दिनेदेखि त लिएर धेरै काम गर्नुभएको छ बालेन शाहले चाहिँ। त्यसैले चाहिँ म चाहिँ एकदम बालेन शाहको एकदम ठुलो फ्यान पनि अनि फ्यान पनि।
समर्थक होइन, समर्थक पनि।
हजुर।
र यसले गर्दाखेरिमा बालेन जस्तै मान्छेहरू आउन सक्यो भने दुई चारजना नेता त्यस्ता भयो भने देशले काँचुली फेर्छ भन्ने यहाँ लाग्छ है।
फेर्छ एकदम एकदम। हजुर हजुर हजुर।
हस्, म तपाईँलाई समय दिएर 3 टिभीमा आइदिनु भयो र आफ्नो कुरा राखिदिनु भयो। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much, मलाई पनि यहाँसम्म बोलाउनु भयो, मलाई दुई यति शब्द बोल्न दिनुभयो अनि तपाईँसँग पनि मिठो कुराकानी भयो अनि तपाईँहरूसँग चाहिँ मेरो कुरा सेयर गर्न पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार।
नमस्ते।